हेलो हाई गाइज, दर्शक नमस्ते, म केटी युट्युब च्यानलबाट धीराजको तर्फबाट होइन। अनि आज चाहिँ मैले सिधै भने दुईजना मन्त्रीज्यूको कुरा लिएर आएको छु होइन। सबैजनाले यो क्लिप हेरिदिनुहोस् होला। यो फर्स्ट चाहिँ हाम्रो शेरबहादुर तामाङज्यूको भिडियो सुन्नुहोस्। अनि पहिला योभन्दा पहिला उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको थियो होइन। जाडोको कारणले गर्दाखेरि अलिकति जिब्रो लटको थिएँ, I'm so sorry भन्न चाहन्छु होइन। तर म हाफ टी सर्टमा छु, भर्खर एक्सर्साइज गरेर आएको छु होइन। यो क्लिप हेरेर अनि एकचोटि सुझाव दिनुहोला भन्न चाहन्छु है त।
पानी त खुवाउनु भएको अरे त उहाँले त, निकै ठुलो चर्चा थियो। अनि फेरि गाग्री लिएर किन आउनु पर्यो? धरानका जनतालाई पानी खुवाएको होइन र पोरपरातिर निकै समाचारमा आएको थियो।
पाइप त जलेर सिद्धियो सर, यहाँ आगो लागेर सिद्धियो नि सर।
पाइपमा त पुरै पाइपमा त र नुहाउँदै गरेको पनि देखाएको थियो होइन, उहाँ आफै पनि नुहाउँदै गरेको देखाएको थियो। पानी त ल्याइयो खुवाइयो भन्ने थियो त। अनि फेरि गाग्री लिएर सिंहदरबार किन आउनु परेछ त्यो चाहिँ मैले बुझिनँ।
आखिरीमा भन्छन् दुश्मन खोज्न कहीँ पनि जाँदैन भन्नुपर्छ। साँच्चै वास्तवमा यो भिडियोको क्लिप्स देखेपछि चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई एउटा गाग्री मात्र पानी लिएर किन आउनुभएको भन्नुभएको रहेछ होइन। त्यसको जवाब चाहिँ म के भन्न चाहन्छु भने जुन धरानमा हर्क साम्पाङले चलाएको अभियान चाहिँ त्यहाँ एक गाग्रीको कुरा होइन मन्त्रीज्यू, यहाँ सयौँ गाग्रीको रित्तोको कुरा छ यहाँ होइन। धरानमा मात्रै पानीको अभाव होइन, यहाँ विश्व नेपाल अधिराज्यभरि पानीको अभाव छ। नपत्तै गाउँ गाउँतिर ग्रामीण खानेपानी के अरे ग्रामीण विकास क्षेत्रतिर जानुहोस् त, कतिको सुविधा छ त पानीको होइन। खोला नालाको पानी त्यस्तै बगेर गइरहेछ। सरकारले पानी हाल्न के अरे बजेट हाल्न सक्दैन होइन। बजेट हाल्ने पैसा जम्मा आफ्नो छोराछोरीलाई अस्ट्रेलियातिर क्वालिटी लाइफ बिताउनतिर लगानी गर्छन् होइन। गरिबको छोराछोरीले कर तिरेको अथवा पसिना बगाएर कर तिरेको पैसा चाहिँ तपाईँहरूले जफत गर्नुहुन्छ। अनि एउटा गाग्रीको कुरा गर्नुहुन्छ तपाईँ यो पटक्कै पनि त्यो पथमा बसेको मान्छेले भन्नु सुहाउँदैन म भन्न चाहन्छु। किनभने म एउटा युवा हो र युवाले यतिको बोल्ने मेरो अधिकारको कुरा हो। म सिधै भन्न चाहन्छु कि जुन किसिमले तपाईँले खिल्ली र बिल्लाबात उडाउनु भयो नि, तर यो राम्रो होइन, यो तपाईँको लागि महाहानिकारक हो। किनभने तपाईँ जुन यो शब्द बोल्नु भएको छ र यो शब्द प्रयोग गर्नु भएको छ होइन, तपाईँले यो शब्दमा कुनै प्रश्न र क्वेसन उठाउने कुनै उचित म देखिनँ के होइन। आखिर यहाँ समस्या भनेको धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरिमा पानीको समस्या कति छ, तराईमा कति समस्या छ, पहाडमा कति समस्या छ, माथि हिमालीतिर कति समस्या छ भन्ने कुरा त्यो तपाईँले बुझ्नु भएको छैन क्या होइन। तपाईँ बस आफ्नो कुर्सीको पद जोगाउनलाई बस्नुहुन्छ र आफूले ठाटी लाएर तपाईँ आफ्नो पद सम्हालेर बस्नुहुन्छ, त्यति हो तपाईँहरूले हामीले भोट दिएर पठाएको नियत, अरू केही पनि होइन। र अर्को कुरा के भन्न चाहन्छु भने जुन ठाउँमा तपाईँ त्यो पत्रकार सम्मेलनमा बसेर त्यो कुरा गर्नुभयो नि, तपाईँ यो फिट्टिकै सुहाउँदैन, सिधै कुरा हो। तपाईँ एउटा आफ्नो पदको जाकेर के अरे जोकेर गरेर मात्र बस्ने मान्छे भन्न चाहन्छु होइन। र अर्को कुरा के हो भने हामी जुन यो धरानको मेयर हर्क साम्पाङको जुन कुरा हामी लिएर जहिले नै हामी विवाद हुन्छौँ, तर एकदमै उहाँले उठाउनु भएको यो हरेक कुरामा जायजै छ होइन। र यो साथसाथै अर्को मन्त्रीको पनि कुरा सुनौँ न है त।
गाग्री नै खोसियो भन्ने कुरा छ।
त्यो गाग्रीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा। म हालिदिउँ अहिले भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु, त्यसले पुग्दैन नि।
एक गाग्री।
महानगरपालिकाको मेयर साहबको कुरा गर्नुभयो, उहाँ आउनुभयो होइन, मन्त्रालय आइपुग्नु भएको थियो।
हजुर।
साला कुकुर, तेरो औकात यही हो के? हामीले दुःख गरेर भोट दिएको हो, नतिजाको हो, तेरो औकात यही हो। म यही भन्न चाहन्छु, जुन एउटा मन्त्री पदमा बसेर यो बोल्ने तिम्रो तरिका भएन, सिधै कुरा हो। किन भन्दाखेरिमा जुन पद सम्हालेर बसेको छ नि त कुकुर, यसमा बस्ने लायकै छैन, सिधै कुरा हो होइन। र अर्को कुरा के भन्न चाहन्छु भने यो पनि एउटा एक गाग्री पानीको समस्या कुरा निकाल्नु भएको छ उहाँलाई पनि म सिधै भन्छु, जुन नेपाल अधिराज्यभरिमा एक गाग्रीको पानीको कुरा होइन। यदि कुनै मेयरसँग दम छ भने होइन, कुनै मेयरसँग दम छ भने वडा अध्यक्षदेखि लिएर जिल्ला अथवा होइन गाउँपालिका नगरपालिकाको प्रत्येक मेयरले यसरी नै गाग्री लिएर आयो भने नि साला तिमीहरूको खैरत हुँदैन के होइन। तर किनभने जम्मै अब नेपाल अधिराज्यभरिमा एमाले काङ्ग्रेस माओवादीको पार्टीको मान्छे मात्रै छन् होइन। तिनीहरूले गाग्री लिएर आउने बोक्ने कुरा भएन, यो त थाहा भएकै कुरा हो होइन। त्यो नभएपछि एउटा धरानबाट एउटा गाग्री बोकेर लिएर आउँदाखेरि तँलाई यति बिल्लाबा उडाउने र मजाक गर्ने तेरो समय रहेछ होइन। जब एउटा टेन्डर पार्न नसक्ने त मुला के ठुलो कुरा गर्छस् के, सिधै कुरा के ठुलो कुरा गर्छस् त मुला। त्यो पोस्टमा बसेर होइन कोट प्यान्ट लाएर सुट प्यान्ट लाएर तैँले न त्यहाँ रोजगार दिन सकेको छस्, अनि मान्छेलाई अहिले एक गाग्रेको कुरा गर्छस् होइन। गाग्रेको एक गाग्रेको होइन के, चाह्यो भने सय गाग्रेको कति कति समस्या छ भन्ने कुरो त ग्रामीण विकास गाउँतिर गएर हेर मान्छेलाई तेरो औकात। धेरै बाठो भएर बोल्दो रहेछ यार। एउटा बाठो हुन पनि एउटा सीमा हुन्छ, बाठो हुन एउटा सिमाना हुन्छ। लात हान्न पाइन्छ भन्दैमा लात हान्ने होइन, बोल्न पाइन्छ भन्दैमा बोल्ने होइन। साले मुख सम्हालेर बोल अलिकति, तेरो दिमाग ठेगानमा लाएर बोल्छस् भने बोल, बोल्दैनस् भने मान्छेलाई त नि त्यहाँ सधैँ दिन त्यहाँ बस्ने होइनस्। जबसम्म तेरो पार्टी टिक्छ नि त्यहाँ तबसम्म तेरो राज्य चल्ने हो, त्यहाँदेखि त पनि तेरो उयो पारा साला। अलिक पथमा बस्दाखेरि दिमाग लाएर बस खुबी, नभए माछाले तेरो काम छैन, सिधै कुरा हो होइन। जुन माछालाई हामी 3 करोड नेपाली जनताले भोट दिएर पठाएको छ नि, त्यो भोटको नतिजा यसरी निस्किन्छ। त्यही भएर हाम्रोलाई होइन राम्रोलाई दिने काम गरौँ, पैसालाई होइन व्यक्तित्व र आफ्नो अस्तित्व र आफ्नो आफूले भएको स्वतन्त्रको मान्छेले भोट दियो अनि पठाऊ, नभए यसरी आफ्नो औकात देखाइहाल्छ होइन। र अर्को कुरा के हो भने यिनीहरूलाई जति गाली गरे पनि गाली हुने त उनीहरूले पाउने कुरा त होइन, सुन्नेवाला पनि होइन। त अर्को कुरा के भन्छ भने जुन यो समस्या भनेको होइन हामी 3 करोड नेपाली जनताकै समस्या हो होइन। अब एउटा गाग्रीले गर्दाखेरि यति हङ्गामा मचाउनु भयो, धेरै धन्यवाद होइन। सबै गाउँपालिकाबाट, नगरपालिकाबाट, उपनगरपालिकाबाट सबैको आवाज यसरी नै उठेको भए सायद हामी यो दुःख नै पाउने थिएन होइन। तर यहाँ सब पार्टीको कार्यकर्ता भएर यहाँ न कोही बोल्न सक्नेछ न कोही झेल्न सक्नेछ, कोही पनि छैन क्या। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने आउने समयमा सबैले ख्याल गरौँ र आफ्नो नगरवासीलाई जोगाउँ र आफ्नो नगरवासीबाट राम्रो मान्छे चुनौती दिएर पठाउँ होइन। ठिक छ, तपाईँहरूको गाउँ टोल छिमेकमा पानी पुग्यो होला होइन, तपाईँ पार्टीकै मान्छेले पुऱ्याइदियो होला, राम्रै मान्छे पार्टीकै भए भने राम्रै मान्छेले तपाईँहरूको ठाउँ गाउँमा पुऱ्याइदियो होला। तर नपुग्ने ठाउँमा त पुगेको छैन नि त नि यार, सिधै कुरा होइन। अब नेपालमा जहिले पनि यत्रो 7वटा कोसी छ, त्यो कोसीको पानी भनेको चलाउन सक्ने क्षमतै छैन। त्यो किन भन्दाखेरि हामीले जुन कर तिरेको पैसा जम्मै यो पार्टीको झोलेहरूले नै जफत गरेर छैन। उल्टै पहिला त अब योभन्दा 2-3 वर्ष अगाडि 65 अर्ब ऋण थियो, भर्खर जन्मेको बच्चाको काखमा पनि 70-70 हजार पर्थ्यो भनेर भन्थ्यो। अब अहिले कति पुरा छ यो साला कुकुरहरू होइन। र अर्को कुरा के भन्न चाहन्छु भने जुन हाम्रो सप्तकोशीको पानी जुन यो धरानमा मात्रै नभएर होइन, जुन जुन कोशीबाट होइन प्रत्येक जिल्ला गाउँ टोल छिमेकमा मात्र सरकारले चालु दिएको भए नि सायद माथिबाट आकाशबाट पानी पर्ने आवश्यकता म देख्दिनँ के। किन देख्दिनँ भने आकाशबाट पानी पर्ने आवश्यकै देख्दिनँ, किन त्यो माथिबाट पानी पर्नुको साटो सप्तकोशीको 7वटा कोशीको एक एक मात्र बुङ मात्र पानी चलिदिएको भए नेपालमा खेती किसान कृषि व्यवसाय हरेक हुन्छ के, हरेक समस्याको समाधान हुन्छ क्या। म चाहिँ त्यो भन्न चाहन्छु क्या। त्यति मात्र गरिदिएको भए नि हामी न वैदेशिक रोजगार जानु पर्थ्यो, न वैदेशिक रोजगारको जाने आवश्यकता नै थियो होइन। आफ्नो छोराछोरी फ्यामिलीहरूलाई नछोट्ने नै आवश्यकता थियो होइन। तर त्यो भइदिएन क्या होइन। सबै यही चोरफटाहरूले गर्दाखेरि नै त्यही भएर यो अवस्था आइपुग्यो र आज हर्क साम्पाङ धरानदेखि गाग्री लिएर आउने बाध्य भएको हो क्या। अनि त्यही अनि म के भन्न चाहन्छु भने अन्त्यमा चाहिँ त्यही भएर सबै आफ्नो गाउँ टोल छिमेक छर छिमेकवासीलाई म के भन्छु, कुनै जातीयत्व अस्तित्व धर्मले नहेरिकन राम्रो मान्छेलाई भोट दिनुहोस् र राम्रो मान्छेलाई भोट दियो भने हर्क साम्पाङ जस्तै जननेता पाउनुहुन्छ। हस् त, धन्यवाद है त।